अद्भुत अद्भुत सुन्दर, अद्भुत सुन्दर, अद्भुत सुन्दर शिवलिङ्गमाथि पानी परिरहेको छ, झरना। यस्तो सुन्दर कुनाको बिचमा धुना छ, आहा धुना छ। शिव भक्तहरूलाई चाहिँ जहाँबाट आयो भने रात बस्ने गरेर आउँछु भन्दाखेरि चाहिँ यहाँ अद्भुत।
बस्ने ठाउँहरू देखाइदिनु न, त्यहाँ ढुङ्गाहरू।
ल हजुर, ल चाहिँ अब यहीँको मान्छे होइन, कस्तो कस्तो महसुस भइरहेछ नि यो कार्यक्रमको हिसाबमा?
हजुर, यो कार्यक्रमको बहुत राम्रो मौसम भइरहेछ है।
अनि
अब यस्तो हामीलाई थाहा थिएन, अहिले चाहिँ अब यहाँहरूले चाहिँ उतार्दै चाहिँ आउँदाखेरि हामीलाई पनि गौरव लागिरहेछ।
है यस्तो ठाउँ रहेछ, चिनेकै थिएन होइन?
चिनेको थिएन। अब यहाँ आएको चाहिँ अहिले चाहिँ भयो 40-45 वर्ष भयौँ, तर यस्तो ठाउँ महादेव महादेव भन्थ्यो, कार्तिकेश्वर महादेव भन्थ्यो, तर यतिको शक्तिशालीले यस्तो प्रकट भएको चाहिँ हुनुहुनेछ। अब जान्दै आयौँ, बडा खुसी लाग्यो।
ल अनि सबैलाई यहाँबाट चाहिँ टाढा टाढाका सबै महानुभावहरूलाई
महानुभावहरूलाई पनि यो ठाउँमा आउनुहोला, विश्राम गर्नुहोला, त्यहाँको चाहिँ वातावरण लिनुहोला, हेरिदिनु होला भन्ने चाहिँ बडा अनुरोध गर्दछौँ।
ल बहुत राम्रो, बहुत सुन्दर। यस्तो सुन्दर ठाउँको छैन बयान म के गरौँ। नुहाउनको लागि कुण्डहरू यो पछाडि स्कन्देश्वर महादेवको यो पछाडिको माथिको शिरको भागमा चाहिँ यस्तो सुन्दरता सहितको स्थान, जति पनि बस्ने ठाउँहरू, ग्यादरिङहरू राम्रो चाहिँ गरेर जमघट भजन कीर्तन गर्न सकिने, भगवानको साधना गर्नलाई असाध्यै दिव्य स्थानको रूपमा चाहिँ यो रहेको छ। स्कन्देश्वर महादेवकी जय।